फेरि स्टिल वेटिङमा बसेँ मजाले। फेरि अन्त उसको प्रोग्राममा आएर अब कति बेर पर्ने फेरि पानी। हनुमान, अब राम हनुमान के रे?
हनुमान पनि छन्। हनुमान।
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 क्या हनुमान, हनुमान।
हनुमान हुनुहुन्छ। अनि फेरि पानी पर्यो।
सराबेको ठाउँमा नि पर्ने त्यहाँ।
फेरि हामी हिँड्ने बेला छैन। यस्तो मजाले यस्तो मजाको पुलमा हिँड्न पाउँदा नि यति डराएर यस्तो
मजाको यहीँबाट अस्ति भर्खर आम फालेर मरिन्छ।
छेरगाटी छ यस्तो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। आज बुढो जाने भयो थियो त अहिले हिजो। यसो डकुमेन्टहरू रेडी गर्नु पऱ्यो, अलिकति काम छ होला। त्यहाँनिर साथीहरू बा पनि अब घुम्न आउने अन्त हिँडिसक्नु। मम्मीको काम चाहिँ यो अहिले पूजा गर्न थाल्न प्लस आँट पकाउन थाल्न। ठिक छ, जे जस्तो भए पनि मैले चाहिँ हल्का फुल्का सामान ठिकै पार्छु। हल्का फुल्का सामान ठिकै पारेर भइसकेको छु। अब अहिले चाहिँ मैले खाना खान लाग्यो। कोही पनि हुनुहुन्न, मम्मी पसलमा, बाबा पसलमा। च्याप्पै हिजो ल्याएको सिकार थियो नि त, त्यसपछि त च्याप्प भात खानु पऱ्यो। अनि त्यसपछि दाइले चाहिँ फोन गरेको, रेड भएर बस भन्दै थियो। अनि त्यो स्कुटीमा फेरि हिजो देखाएको अहिलेसम्म ठिक थियो, फेरि बाटा गएर फेरि दुःख दिएको छ। स्कुटीले भक्क पारे यार, तान्दै नतान्ने, दिमाग खराब भएको छ। के गर्ने, त्यो स्कुटीले पनि दिमाग खराब गरे। यो किन्दा पनि बहुत ख्याल गरेर किन्नु होला साथीहरू। के गर्ने, अहिले त किनिहाल्यो। अब तराईतिर त राम्रै चल्छ, उकालो छ, तान्दै तान्दैन, के गर्ने, समस्या समस्या छ। ठिक छ, जे जस्तो भयो नि हुन्छ। अनि यसो देखाएर त्यहाँ जानु होला, पहिला भात खानु पऱ्यो। अनि ठ्याक्क म रेडी पर्ने गरिसक्यो। अनि सामान पनि रेडी भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ यता यता। अनि त्यही बेला चाहिँ हाम्रो बा पनि आउनुभयो। त्यहाँ भात खान दिनु लाग्यो बालाई चाहिँ मजाले खान लाउनु, बाबाले खान्छ। बाबा आउनु भने बाबाले पनि खाँदैन। अनि त्यसपछि अरू काम गर्नुपर्छ। फाइनली चाहिँ अब मम्मी पनि आउनु, मम्मीले खाना लाउनु हो। अब म चाहिँ जुत्ता लाउनु छु यहाँनिर, त्यही हो। अब चाहिँ जुत्ता लाउँछ अनि त्यही हुन्छ, त्यसरी निस्किनु होला। ल साथीहरू, फाइनल चाहिँ सूर्य त ग्यारेजमा आइसकेको छ अरे, उता चाहिँ बोलाएको थियो। अब म जान्छु। ल भाइ, म हिँडेँ। आओ, म गएँ। फाइनल चाहिँ हाम्रो दाइसँग भेट भयो, थोरै सामान ल्याएको थियो, पसल छोडिदिएको छु। अनि स्कुटी चाहिँ एकपल्ट ठ्याक्क देखाएर जानु पऱ्यो, फेरि बाटो दुःख पाइन्छ कि भनेर फेरि देखाउनु लाग्यो। अब फाइनली चाहिँ मैले दाइलाई बोलाइसकेँ। अनि त्यसपछि चाहिँ ल चाहिँ बनाउनु लगाइदिएको छु। सर जब हिजोकी पोजिसनमा बस्न मजाले जसरी बस्ने त्यस्तै यहीँ ठाउँमा आएर त्यो स्कुटी देखाउँदा देखाउँदै हामी वाक्क भइसक्यो। अब अहिले चाहिँ हामीलाई आएर बुढापाकाको कुरा चाहिँ ठिक लाग्छ ले। 3 महिना 9 महिना हिँड्न हुन्न सोमबार यताउति भनेको कुरा ठिकै रहेछन् भन्छु म त। यता आएर कहिले के भन्छ कहिले के भन्छ, मान्छेलाई केही न स्कुटीलाई केही न केही भएकै छ, के गर्ने गाह्रो छ। यसो ठ्याक्क देखाएर त्यसो चाहिँ हिँड्नुपर्छ है साथीहरू। आज पनि सेम समस्या, बुटवलबाट आउँदाखेरि त्यही छर्रामा ग्रिस भइदिएर तान्नु भएन भने आज पनि सेम त्यही समस्या भएर तान्नु रहेछ। यो फाइनल चाहिँ हाम्रो स्कुटी बन्यो। अब चाहिँ हामी हिँड्न लाग्यो। यस मेन चाहिँ अब देखिन नि छोड्न लाग्यो अहिले, अब के गर्ने, यस्तो कालो भयो छ हाम्रो। ल मम्मी, हामी हिँड्यो, बस्नुहोस् मस्त। अब हामी चाहिँ हिँड्यो। ल अब हामी हिँड्यो, हाम्रो यात्रा चाहिँ अब सन्धिखर्कबाट भएको छ साथीहरू। च्याप्प अब पेट्रोल पम्पमा आएर चाहिँ स्कुटीमा तेल हाल्यौँ। यसलाई चाहिँ फुल बनाउनु पऱ्यो त, अलिकति खुवाउनु पऱ्यो। च्याप्प फुल भयो। अब त्यसपछि अब फेरि जानु भएको छ, हामी हिँड्न लाग्यौँ यात्रातिर। फाइनल चाहिँ हामी नरपानी हिँड्यो, आएर चाहिँ त्यहाँको चिसो पानी खाइयो, मुखसुख धोयो, फ्रेस भयो। अनि त्यहाँबाट चाहिँ हामी अब पुलतिर जाने भन्थ्यो त अहिले पुलतिर, अनि त्यहाँबाट सिसा भएकोतिर यतातिर जाने भन्थ्यो। अलिक तल हो, जानु पऱ्यो। अब गइन्छ के गरिन्छ, अब एकछिन तल गएर जान्छ। त्यो यहाँ नरपानी त जहिले टुरिज्म एरिया हो, जहिले भिड हुन्छ, जान्छ। मजाको छ ठाउँ चाहिँ। जतातिर अब चाहिँ हामी लाग्छौँ है। अहिले चाहिँ हामीले स्कुटी चाहिँ तलनिर राखेको छौँ। अनि अब सिँढी चढ्न लाग्यौँ ऊ यो पुलको लागि। अब जाउँ गएर दुई भाइ। खासै हामी दुई भाइ चाहिँ यस्तो उकालो निस्किने खालका मान्छे त होइनौँ, तर पनि आज एकपटक भन्दा भन्दै सास फुलिन लागिसक्यो। के भन्ने, जाउँ न भनेर हो गर के गर्ने, बुढेसकाल लागेका मान्छे, दम लागेका मान्छेलाई पनि बढी गराउँछ यसलाई त। तर यहाँ बसेपछि आइयो कि होइन।
भयो नि यहाँ।
मैले त आइयो आइयो पुल भनेको त यो जङ्गलहरू छिरेर अझै माथि जानुपर्ने त्यस्तो म फर्स्ट टाइम आएको यहाँ। यस्तो छ। ऊ उताबाट आएको सरले फेरि अब फेरि अर्को सम्पत्ति देखाउनु लाउनु। सरसँग सम्पत्तिको कमी होइन कि, एउटा त्यो आइफोन हाता, अर्को हाता एन्ड्रोइड, उहाँ डिक्कीभित्र फेरि आइप्याड, अनि त्यसपछि फेरि त्यही डिक्कीमा अर्को एन्ड्रोइड, थोरै छन् त। हे भगवान्, फोनको कमी छैन सरलाई। ठिक छ, जे जस्तो भए पनि आज जाने भर पुग्यो होइन, कतिखेर भइन्छ। हेर, हामी चाहिँ तर्दै पढ्दै आइयो टक्क लाएर यहाँ पुलमा। दाइ मुटु काम यहाँ तेरो?
अझै त के भन्नु?
मेरो त काम नछोडिसक्यो। ए झट्ट तल त हेर्न नसकिरहेछ।
यहाँदेखि सुपाको भ्यू चाहिँ यस्तो छ। अब यो चाहिँ राम्रै छ, तर अलिकति चिप्लो चिप्लो भयो जस्तो लाग्छ। तल हेर्ने नि रिगाटो लागेको हुन्छ के अरे, तल हेर्ने रिगाटो लागेको हुन्छ है।
यस्ता कसरी खस्यो होला?
फिल
अनि त्यो त के भयो नि मलाई त ए फाल्ला चाहिँ त
हेर्नु फाल्दिनँ हो, टेन्सन नमान्ने। यहाँदेखि नि भ्यू चाहिँ यस्तो छ टोटल्ली, तर डर भने नि लाग्छ। सब चिज भइरहेछ, उहाँसम्म फेयरली पुगिन्छ कि मागेसम्म पुगिन्न भन्ने कुरो हो। हिँड्दै त पुगिन्छ, तर अब के हो के हो, हेरौँ दाइ र म उसम्म पुग्छौँ कि लैजा त साइड आयो मेरो, आजको मेरो साइडमा यता आएको किन त पुग्न सक्छ भन्नु।
हल्ला के अरे यिनीहरूलाई भतुङ भतुङ
कति डर आएको ल यस्तो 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 मजाले यस्तो मजाको पुलमा हिँड्न पाउँदा नि यति डराएर यस्तो
उनीहरूले सबै थाहा भयो। मजाको यहीँबाट अस्ति भर्खर आम फालेर मरिन्छ त्यो।
छेरगाटी छ यस्तो दाइ मेरो के गर्ने, यस्तै छ जे जस्तो भने बाटो पनि हेर्न पऱ्यो, सबै गर्नु पऱ्यो। ठिक छ, पुग्नुपर्छ फ्ल्यागसम्म चाहिँ भनेर यसलाई लिएर हिँड्यो, हिँडेछ नि यो।
किन हल्लाउन अलिकति किन हल्लाउनु? मरेको नहल्ला पुग्छ।
सरी यसलाई म हँसाउँछ हेर्नु, म छोपेर हिँड्यो, यो छोपेर हिँड्यो, म यस्तो छ हालत यस्तो छ के भन्ने, छोपेर हिँड्छ बेसी।
हेर्नु नि डर लाग्छ।
यता सर्ट फर्क्यो त एकपल्ट एक्सप्रेसन छोडिदियो त बिच आउनु त एकैछिन। ए भगवान्, यति डर के डराएको हो त यार। माउन्टेन ड्यू प्योर रहेछ नि।
अस्ति त्यो एउटीले डर गएको भनेर फाली पऱ्यो नि।
कहाँबाट खसेको बताइदिउँ, यहाँ आइज,
यहाँबाट त होइन कि
उयो त्यहाँबाट
आइज नि त।
हिँड। म नछोपिकन हिँड्यो, उसले अस्ति छोडे हिँड्यो, रियली यसै गर्दै हिँड्छ। ठिक छ, जे जस्तो भए पनि जानु पऱ्यो नि त। ठिक छ होइन दाइ, हाम्रो माउन्टेन ड्यू नखाएर माउन्टेन ड्यू खाएका यहाँ बाइक उडाइदिन्थ्यो, स्कुटी लिएर आउने मान्छे खासमा, अहिले माउन्टेन ड्यू नखुवाएर मात्रै।
म फेरि साइक्लिङ
यहाँ यस्तो छ नेपालको झन्डासम्म आइयो साथीहरू, चेक पास भयो। हामी चाहिँ हाम्रो टार्गेट चाहिँ हामीले पुरा गऱ्यौँ। ठिक छ, यत्तिको भए पनि राम्रो। ल रमाइलो भएको छ। अब एकैछिनमा जानुपर्छ साथीहरू। हामी अब पुलबाट यता आइसक्यौँ, डराउँदै छेर्दै अब काप्दै भए नि हाम्रो दाइ चाहिँ म अहिले त गइलो छ, फेरि उहाँ लाने नि फेरि कति पहिलो हुन्छ नि, मलाई मात्रै थाहा छ।
कहाँ
यति गर्दै भए नि अब आयो। अब चाहिँ जानुपर्छ चप्पल लाएर। अब नास्ता खान रोकेको छौँ। यहाँ सरजीले चाहिँ अब मस्त खाना लगाउनु छ, खान त मैले पनि लाएको छु। अच्छा नास्ता सास्ता खाइन्छ अनि त्यसपछि चाहिँ निस्किनुपर्छ। मेरो चाहिँ हामीले नास्ता सास्ता गऱ्यौँ अनि त्यसपछि निस्किनु लाग्यो। आज फेरि अलि अगाडि आएको, पानी पऱ्यो फेरि, के भन्ने के गर्ने, यस्तो सिचुएसन आएको छ, के गर्ने त, पानी परिरहेछ साथीहरू।
उता अगाडि बसौँ न
अब अगाडि गएर फेरि छाप्रामा बस्नुपर्छ। त्यहाँ प्रतीक्षा लागिरहेछ, यो चाहिँ राम्रो छ। अनि हामी शुद्ध पुरा कालो भएछ मौसम, बस्छौँ एकैछिन अनि त्यहाँ पानी पिँधेपछि फेरि जाने साथीहरू। अब फेरि चाहिँ अलि पानी कम भएर चाहिँ अब फेरि हिँड्न लागेका छौँ। अब हेरौँ कतिसम्म पुगिन्छ। त्यो बाटोमा हिँड्दा हिँड्दा चाहिँ यसो धुँधो उडेको देख्नुभयो कि नि, बाफ जमिन मुनिबाट देख्न सक्नुहुन्छ। हामीले चाहिँ देखिरहेको छौँ हाम्रा नाङ्गो आँखाले चाहिँ, क्यामेराको आँखाले चाहिँ कस्तो के देखेको थाहा भएन, तर हरि तातिया रहेछ यो रोड चाहिँ, यस्तो धुवा उडेछ नि। जब हामीले बाटा बाफ उडेको देखेको थियौँ भने अहिले फेरि यतिकै चाक्ला सुनाएपछि फेरि पानी परेर चाहिँ हामी फेरि ओडानी आइसकेका छौँ। झन् हामीले चाहिँ त्यस्तै टिप्प भेटाएका छौँ र हामीलाई सजिलो भएको छ। अब फेरि यो कतिखेर बित हुन्छ र जान होला। यो पानीले पनि हामीलाई वाक्क बनाइदिन्छ साथीहरू। भर्खरै परेको थियो, भर्खरै बन्द भयो। पानीले पनि जिस्काउनु थालेछ नि मान्छेलाई।
बिरालाले कि त उसले जिस्काएर
फेरि यात्रा स्टार्ट गर्थ्यौँ हामीले। अगाडि जति बित्ति मलाई पानीले हानेको हाने गरेर मेरो यो लाग्यो, पानी त हल्का पिरिपिरी पऱ्यो साथीहरू, दोहोरो हुँदाखेरि हान्यो, त्यही भएर चाहिँ मैले यो टाँस्थेँ, पछाडिकाले चाहिँ त्यति नहान्ने गरेर मेरो चाहिँ भुँडीसम्म भिजिसक्यो सर्लक्क। ठिक छ, यो चाहिँ अब यसभित्रबाट पस्छ अनि एडजस्टमेन्ट गर्छौँ र जान्छौँ।
यहाँ पनि त डढेको छ।
ल आइज पस्ने सहिलो पस्दिनँ, नपस्नु नपस् फेरि।
म त पस्दिनँ पस्दिनँ म
ल अब चाहिँ हामी भिडियो छ फेरि फेरि अलि अगाडितिर आएको, फेरि दर्केर पानी पऱ्यो यसरी। फेरि स्टिल वेटिङमा बसेँ मजाले, फेरि अन्त उसमा पोगामा आएर अब कति बेर पर्ने फेरि पानी हेरौँ। कति बसी पनि पानी पऱ्यो भने ठिक हुन्न, अनि तराईतिर गइयो भने त फेरि तपाईँको यो के भन्छ अरे घाम लाग्छ नि त, तातो हुन्छ भनेर चाहिँ अब फेरि हामी हिँड्न लाग्यौँ त्यही भएर त्यसरी त्यो अगाडि लागेको थियौँ। अनि घाम पनि अलिअलि लाग्यो सबै, यता चाहिँ तातो हप्को हानिरह पुरा रोड हेर्नु पुरै सुकियो यता पानी नपरेर। अब यसलाई चाहिँ निकाल्न पऱ्यो, त्यहाँदेखि पछाडि पानी चुहाउने भनेर।
फेरि गइन्छ। अब चाहिँ नर्कतिर चाहिँ हाम्रो प्रवेश हुँदैछ साथीहरू। के गर्ने, अहिलेदेखि फिल भइसक्यो, तातो अप्कोले फै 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 हानिसक्यो। के गर्ने, जानु मन नलाग्ने, जानुपर्ने छ। ठिक छ साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै चाहिँ अहिले चाहिँ नन्दी टोल भन्ने ठाउँमा आएको छौँ। यो देख्न सक्नुहुन्छ हो नन्दी टोल। यो नन्दी टोलमा पुरा रावणको सेना यस्तो रामायण सबै छ नि त हो। यस्तो फर्स्ट टाइम देखेँ हामीले पनि। माथिसम्मै रहेछ, अब माथि जानु त भएन।
हनुमान।
हनुमान, अब रामकृष्ण, हनुमान के रे?
हनुमान पनि छन्। हनुमान।
हनुमान,
हनुमान।
हनुमान,
क्या हनुमान, हनुमान।
हनुमान हुनुहुन्छ, अनि रामकृष्ण राम हुनुहुन्छ, सबै बुद्ध भगवान् हुनुहुन्छ। यस्तो चाहिँ मैले पहिलोपटक देखेँ, यत्रो समय यताउति गरेँ तर पहिलोपटक देख्यो। ठिक छ, अब नन्दी टोलबाट त हिँडिसक्यौँ, अगाडि लाग्यो। अब चाहिँ थोरै पछि गर्दै थोरै अगाडि लाग्यो, फेरि पानी पऱ्यो।
एक्लै सरापेको काम अनि पर्ने त्यहाँ
फेरि हामी हिँड्ने बेला छैन। यस्तै छ साथीहरू, के गर्ने सकिन्न। मस्त पानी पऱ्यो, अब पानी पिँधेपछि जानु होला। पानीले चाहिँ हल्का पानी भिजो भयो, अब फेरि हिँड्न लागेको छौँ। अब फेरि पानी नपरोस् भन्ने आशा छ। हामी चाहिँ जस्तो आशा गरेको थियौँ त्यस्तै भयो। त्यसपछि यता चाहिँ पानी परेन, अनि रुममा आइयो। दाइ आफ्नो रुममा गयो, म आफ्नो रुममा आएँ। अनि मस्त खानासाना खाइयो रे, त्यहाँ मस्त बस्यो, यताउति सब काम भयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सनु साथीहरू। बाई।